खै ताली बजाउन।
माधव सर एकैछिन है, खै देखेन छेक्यो।
आज चेयरिङ गरेको कस्तो महसुस भइरहेछ हजुरलाई?
अत्यन्त रमाइलो अनुभव भएको छ सर। यो अवश्य पनि यहाँहरूको साथ सहयोगले चाहिँ लायन्स वर्ष 24-25 स्वर्णिम बन्नेछ।
हस् सर। अनि माधव मामालाई कस्तो लागिरहेछ त?
एकदम रमाइलो।
नमस्ते।
नमस्ते।
आज मिति जुलाई 1, 2024 का दिन विधिवत रूपमा सुरुवात भएको घोषणा।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
औपचारिक रूपमा हामी कार्यालयमा पनि यो सभा हालमा पनि यो पदस्थापन कार्यक्रम, चेयरिङ कार्यक्रम सम्पन्न गरिसकेका छौँ। चन्दी सरलाई हार्दिक बधाई दिन चाहन्छु।
र यो वर्ष उहाँको नेतृत्वमा हाम्रो डिजिज्यू तथा यहाँहरू सम्पूर्ण उपस्थित लायन लिडरहरूका साथ र सहयोगले ढिला नगरी अगाडि बढाउने क्रममा म लियो प्रेसिडेन्ट इलेक्ट, आजबाट लियो प्रेसिडेन्ट हुनुभएका लायन लियो तिवारीज्यूलाई आफ्नो प्रतिबद्धता मन्तव्यका निम्ति पोडियममा आमन्त्रण गर्दछु।
प्रतिबद्धता व्यक्त गरिसकेको छु, जुन म यो जिल्ला परिषदमा यो वर्ष जति सकिन्छ ट्रेनिङ र प्रोग्रामहरूलाई जोड्ने भनेर चाहिँ राखेको छु। जति सकिन्छ म यहाँबाट लायन्सहरूलाई पनि एउटा अनुरोध गर्न चाहन्छु, यहाँ जति पनि लायन्सहरूको लियो क्लबहरू हुनुहुन्छ, सम्पूर्ण लायन्स क्लबले जति पनि सर्भिस प्रोग्रामहरू गर्नुहुन्छ, आफ्नो सर्भिस प्रोग्राममा आफ्नो लियोहरूलाई पनि सँगै लिएर हिँडिदिनु हुनका निम्ति अनुरोध गर्दछु। मैले यो किन भन्दैछु भन्दाखेरिमा कतिपय हामी लियोसँग कुरा गर्दै हिँड्दाखेरि।
डिस्ट्रिक्ट फर्स्ट लेडी लायन मैना अर्यालज्यू, आदरणीय आइपिडिजी लायन भीमलाल पौडेलज्यू, मञ्चमा आसीन लायन लिडरज्यूहरू, उपस्थित सम्पूर्ण लायन मित्रहरूमा सर्वप्रथम यहाँलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। विशेष गरी यो शुभकामना सम्बन्धमा डिस्ट्रिक्ट 325 एम नेपालमा 15वटा डिस्ट्रिक्ट छन्, बाइफर्केसन भएपछि यति छिटो म सेकेन्ड भिडिजीको क्याम्पेनमा गएको जस्तो भर्खरै जस्तो लाग्छ, अहिले पिडिजी भइसकिएछ। भनेपछि समय यति बलवान हुन्छ, यति छिटो बग्छ। म यहाँलाई के आग्रह गर्न चाहन्छु, जे जति काम गर्नु छ त्यही समयमा गर्नुपर्छ।
हाम्रो डिस्ट्रिक्टलाई एउटा होल मल्टिपलमै एउटा क्वालिटीको डिस्ट्रिक्टको रूपमा आफूलाई इस्टाब्लिस गर्नुभयो, हामीलाई त्यो ठाउँमा पुर्याइदिनु भयो। त्यसको लागि चाहिँ हामी सम्पूर्णको तर्फबाट, हुन त के भने तपाईँको लिडरसिप थियो, हामी सम्पूर्ण लाइनहरूको प्रयासबाट यो सफलता मिलेको हो, तर लिडरसिपको चाहिँ ठुलो रोल हुन्छ। त्यो रोलमा चाहिँ तपाईँ सफल हुनुभएको छ। हामी सबै तपाईँप्रति कृतज्ञ छौँ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब तपाईँलाई त्यत्तिकै इम्पोर्टेन्ट रोल अब छ, तपाईँ बेस्ट गभर्नर त हुनुभयो, अब तपाईँ best immediate past district governor हुनुपर्नेछ। भनाइले अब के भने तपाईँले हाम्रो डिस्ट्रिक्ट गभर्नरलाई कुन मार्गमा लिएर हिँड्यौँ भने हाम्रो डिस्ट्रिक्ट बेस्ट डिस्ट्रिक्ट हुन्छ, किनभने तपाईँले अनुभव बटुलिसक्नु भएको छ। कतैबाट पनि उहाँलाई असुरक्षा नहोस्, कसो गरेर चाहिँ हामीले हाम्रो डिस्ट्रिक्टलाई बेस्ट बनाउन सक्छौँ। त्यसको लागि के भने अहिले अब हाम्रो नेतृत्व, हाम्रो लिडर भनेको डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ। अब हाम्रो आन बान सान सबै थोक डिस्ट्रिक्ट गभर्नर पोजिसन हो। त्यो पोजिसनमा जो बसे, हिजोसम्म हामीहरूले इमिडिएट पास्ट डिस्ट्रिक्ट गभर्नरलाई गभर्नर भनेर हाम्रो डिस्ट्रिक्टलाई अगाडि बढायौँ। आजबाट हामीले नयाँ लिडर चुन्यौँ र अब हाम्रो सम्पूर्णको दायित्व के हुन्छ भने उहाँले लाए हराएको त्यसको पनि एउटा विभाजन, कार्य विभाजन हामीहरूको सबैको भइसकेको छ।
साँच्चीकै खुसीको दिन हो। यो खुसीको दिन कसरी प्रस्तुत गरौँ म आफैले आफूलाई नै सम्हालिरहेको छैन। तपाईँहरूको अपार माया, क्लबको, मेरो देउराली क्लबको अभिभावकत्व, मलाई सदैव प्रेरणा दिनुहुने, मलाई अति माया गर्नुहुने गीता शर्मा चापागाईँज्यू, मलाई माया गर्नुहुने, असाध्यै माया गर्नुहुने जेपी चापागाईँज्यू, मलाई सधैँभरि एउटा मात्रै सूत्र मार्ग, एउटा मात्रै मार्ग मेरो डिस्ट्रिक्टमा हाम्रो क्लबको प्रतिनिधित्व हुनुपर्छ भन्ने माधव पाण्डेज्यू र हिजोसम्म पनि लायनिजममा देउरालीले केही गर्नुपर्छ भनेर देउरालीलाई अति चुचुरोमा पुर्याउने प्रयास गर्नुहुने मेरा क्लबका अध्यक्ष सञ्जिता बास्कोटाज्यू, उमेश भर्खर इलेक्ट हुनुभएका उमेश श्रेष्ठज्यू, जसरी पहिला 2000 लाइन वर्ष 2023-24 उत्कृष्ट तरिकाले देउराली लाइनलाई अगाडि लगिएको थियो, त्यसै गरी अब पनि देउरालीले यमलाई माथि लैजानेछ। त्यसै गरी मलाई असाध्यै माया गर्नुहुने अटल पिङ्गला स्थानका मेरा पुरा परिवारहरू, मेरा सम्पूर्ण डिस्ट्रिक्ट 35 यम अन्तर्गत 137वटा क्लबका मलाई अति माया गर्नुहुने ती साथीहरू, म मेरा समकक्षी साथीहरूलाई म कुन शब्दले धन्यवाद दिउँ म भन्नै सक्ने छैन।
जिम्मेवारी फर्स्ट सिक्नु पनि पर्ने, आगोको लागि तयारी गर्नुपर्ने र वर्तमान गभर्नरलाई सहयोग गरेर कार्यकाल सफल पनि गराउनु पर्ने, यी दुईटा जिम्मेवारी मैले वहन गर्नेछु। र जहाँ जे जस्तो किसिमको आवश्यकताको महसुस हुन्छ र मैले काम गर्नुपर्ने हुन्छ त्यो चाहिँ मैले गर्नेछु। र यहाँहरू सबैसँग हातमा हात र काँधमा काँध मिलाएर यो डिस्ट्रिक्टलाई अगाडि बढाउनुको लागि र विश्वमै एक नम्बर बनाउनुको लागि पनि म हरदम प्रयासरत रहनेछु र सहयोग गर्नेछु भन्दै यहाँहरूले जुन हामीलाई गरुङको भारी बोकाउनु भएको छ त्यो भारी बोक्ने क्षमता म राख्छु भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
भर्खरै मात्रै लाइन वर्ष 23-24लाई एउटा उच्चतम बिन्दुमा पुर्याएर हामीलाई संसारका लाइनहरू बिचमा स्थापित गर्न सफल हुनुभएका हाम्रा निवर्तमान गभर्नर आदरणीय भीमलाल पौडेल सर, डिस्ट्रिक्टका फर्स्ट भिजी आदरणीय Dhaniram sir, second VDG Ratna sir, past multiple council chairperson हामी सबैका अभिभावक Girdhari sir, past district governor Mahendra Paudel sir, मञ्चासीन senior लिडरज्यूहरू, लियो प्रेसिडेन्ट प्रेमराज तिवारी लगायत सम्पूर्ण लियो साथीहरू लगायत हाम्रो डिस्ट्रिक्टका अत्यन्तै सिनियर लिडरज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू सबैलाई दीर्घकालीन नमस्कार अर्पण गर्दछु, स्वीकार्नुहोला। हेर्दै जाँदा समय यति छिटो बित्दो रहेछ। भीमलाल पौडेल सरले यस्तै चेयरिङ प्रोग्राम गर्दै म प्रथम भाइस गभर्नर भएर चेयरिङ गरेको हिजो जस्तो लाग्दछ। आज फेरि सरले उत्तिकै माया, स्नेह र सद्भावले आफ्नो चेयर मलाई हस्तान्तरण गरेर उहाँ निवर्तमा बस्नुभएको छ। आज एक वर्ष टुक्रुक्क पुरा भइसक्यो। फेरि त्यो दिन मैले धनीराम सरलाई अर्पण गर्ने आइ नै हाल्छ। यो स्वाभाविक निरन्तर प्रक्रिया हो, यसलाई निरन्तर रूपमै लिएको छु र लिनेछु भन्ने बेहोरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम मैले बोल्ने क्रममा सबैभन्दा पहिला लाइन वर्ष 23-24लाई हाम्रो संसारमा एउटा उत्कृष्ट दृष्टि बनाउन सफल र यो मल्टिपलमा एउटा मेम्बरसिपको हिसाबले तेस्रो र कन्ट्रिब्युसनको हिसाबले मेम्बरसिपको कुरा गर्ने हो भने वेट भ्यालुले हामी फर्स्ट नै भएका छौँ र इन टोटल पनि हामी सेकेन्डमा छौँ। म भीमलाल पौडेल सरलाई आफ्नै स्थानबाट उठिदिन म अनुरोध गर्न चाहन्छु, कृपया गडगडा तालीले सरलाई सम्मान गर्नुहोला। यो सम्मान सिङ्गो डिस्ट्रिक्टको लागि हो, एक भीमलाल सरको लागि मात्रै होइन। सरको अथक प्रयास हाम्रो डिस्ट्रिक्ट यहाँ सरलाई हार्दिक आभार र यो 24-25को टिमको तर्फबाट धेरै कृतज्ञता अर्पण गर्न चाहन्छु। हामीलाई लाग्थ्यो एउटा व्यावसायिक प्रतिष्ठानको व्यक्तित्व समयहरूले पुग्दैन होला, सरको यो सोसियल अर्गनाइजेसनमा टाइम अलिक कम हुनाले डिस्ट्रिक्टलाई अभिभावक जति पाउनुपर्ने कम हुन्छ कि भन्ने साथीहरूको कुरा हामी सुन्ने गर्थ्यौँ, तर सरले त्यसलाई प्रमाणित के गर्नुभयो भने होइन, एउटा व्यवस्थित व्यक्तित्वले आफ्नो सबै पेसा व्यवसाय व्यवस्थित गर्दै फेरि डिस्ट्रिक्टलाई पनि गर्न सक्छ भन्ने उदाहरण स्थापित गर्नुभएको छ। सरलाई भावी जीवन दीर्घायु सुस्वास्थ्यको पनि म कामना गर्न चाहन्छु। हामीलाई थाहा छ लिडरसिपको नियमले के भन्छ भने 50% काम एउटा नेता सफल हुनको निमित्त तपाईँ आफूले काम गरेर देखाउनुहोस्, त्यसपछि तपाईँले सत्ता कसलाई हस्तान्तरण गर्नुहुन्छ 50% त्यहाँ बाँकी रहन्छ। सरको 50% मात्रै सफल भएको छ, अब 50% मेरो काममा छ र हाम्रो टिमको काममा छ। भीमलाल सरको यतिकै मेहनत र हामीलाई गाइडलाइन जरुरी छ। हामी सक्सेस भएपछि मात्रै सरको 100मा 100 अङ्क आउनेछ। सरको अहिले 50मा 50 आएको बेहोरा म यहाँ अनुरोध गर्दै म आफूले दत्तचित्त भएर मेरो हल टोटल समय मैले डेडिकेसन गर्दै सरको 100 पुर्याउनको निमित्त हाम्रो टिम लाग्नेछ भन्ने म बेहोरा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। लाइन साथीहरू, यहाँहरूले हामीलाई 100% एफोर्ट दिनुभयो। त्यसपछि अनलाइन प्रोग्राममा यहाँको धेरै मिठो बागमती र गण्डकी क्षेत्रमा निकै न्यानो माया यहाँहरूले हामीलाई दिनुभयो। हामीले विभिन्न कार्यक्रमहरू पनि गऱ्यौँ, declaration program, cabinet officer skilling, PPST Gandaki र बागमतीमा हामीले सुसम्पन्न गरेका छौँ। धेरै साथीहरूले कोर्डिनेसन गर्नुभयो। यहाँ सबै साथीहरूलाई म उपयुक्त समयमा क्याबिनेट मिटिङमा अवार्ड गर्ने नै छु। अहिले दीर्घकालीन समय छ, अफिस टाइम छ, म सबैको समय लिएर यहाँ मलाई यहाँ सम्मान गर्नु, अवार्ड गर्नु मेरो इच्छा भए तापनि समयको पाबन्दीले मैले त्यो गर्न गइरहेको छैन। म यहाँहरूप्रति नतमस्तक हुँदै सम्मान अर्पण गर्न चाहन्छु। आज नवराज पौडेल सरले कोर्डिनेसन गर्दै यो चेयरिङ प्रोग्रामको अगाडि बढिरहेको छ। म एकपटक नवराज सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नवराज सर, यहाँले निकै मेहनत गरेर यत्रो साथीहरूलाई जुटाउनु भएको छ। हामी गण्डकीबाट हिजो साँझ मात्रै आयौँ। मैले वर्ष 23 वर्ष गभर्नर साहब र पूर्व गभर्नरज्यूलाई हिजो बेलुका राति भएपछि मैले फोन गर्न सकिनँ। मैले अरू साथीहरू केही साथीहरूलाई मैले फोन गरेर म आएको जानकारी दिएको थिएँ र बाँकी हाम्रो गभर्नरज्यूले निवर्तमान र पूर्व गभर्नरज्यूलाई म बिहान मात्रै फोन गरेर म आएको जानकारी गराएँ, किनभने लेट नाइट भइसकेको थियो। म सबै साथीहरूलाई हामी यहाँ आएर केही गर्न सकेनौँ, यहाँको यत्रो राम्रो तारतम्य भएको रहेछ, त्यसप्रति पनि जो जसले खटिनु भएको छ सबैलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। जुनको 21देखि 25सम्म सुसम्पन्न भएको इन्टरनेसनलको 106औँ कन्भेन्सनमा हाम्रो डिस्ट्रिक्टबाट 20 जना साथीहरू कन्भेन्सनको सेन्टरमै पुग्नु भएको थियो। 0 आवरदेखि अन्तिम आवरसम्म हामी त्यहीँ रह्यौँ र हामीले अनवरत रूपमा फर्स्ट भिडी लगायतको टिम त्यहीँ बसेर हामीले सबै त्यहाँका सबै रिसोर्सहरू हामीले प्राप्त गऱ्यौँ। एक दुई कुराहरू म यहाँहरूलाई सेयर गर्न मैले अनुमति माग्दछु।
कार्यक्रमहरू छोटा छरिता एकदमै जे गर्नुपर्ने हो स्पेसिफिक रूपमा कार्यक्रमहरू सञ्चालन भए र ती कार्यक्रमबाट हामी धेरै कुराहरू सिक्न लायक छन्। र ती कुरालाई मैले हाम्रो कार्यकालमा म क्रमशः एकैपटक त हामी सक्दैनौँ, क्रमशः अहिले पछिल्लो दिनमा हामी केही कुरा विकास हुँदै आइरहेको पनि छ, त्यसलाई सुधार्दै लाने व्यवहारमा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै मेम्बरसिपमा नेपालले फड्को मारेको छ। हामीले भन्ने गर्छौँ कि सानैदेखि मल्टिपल 325 नेपाल एकदमै अगाडि बढेको छ भन्छौँ, तर हाम्रो यो साइडमा मैले देखेको फिल्डमा गएर म धेरैवटा कन्भेन्सन भाग लिएको छु। तथापि अहिले एज अ डिस्ट्रिक्ट गभर्नर आफू धेरै चासो पनि लाग्यो र म शून्य समयदेखि अन्तिम समय रहिरहँदा मलाई लागेको विषय चाहिँ हामीले जति पनि मेम्बरसिप र यो एलसिआई कन्ट्रिब्युसन कुराहरू हामीले यो पेरिफेरीमा गर्छौँ, तर लाइफ अन्तर्राष्ट्रियमा त्यसले अधिक प्रभाव पार्न नसकिरहेको रहेछ। हामीले बोतल पानी दिएको चित्रहरू अन्तर्राष्ट्रियको प्लेटफर्ममा देख्न सक्यौँ। अफ्रिकामा वा कुनै देशहरूमा एउटा सामान्य एउटा समुद्रभित्र गएर एउटा सानो केही सामान गरेर काम गरेको पनि हामी त्यहाँ देख्यौँ। सानो कार्यक्रमहरू साना साना थिए, यद्यपि नेपालका असाध्यै ठुला भनिएका कार्यक्रमहरू पनि त्यहाँ हामीले स्क्रिनमा पाउन सकेनौँ। यसको कारण हामीले जसले नेतृत्व गर्छौँ, तपाईँहरू त दुःख गरेर गरिसक्नु भएको छ, हामी नेतागणहरूले हामीले त्यहाँ पुर्याउनुको निम्ति विभिन्न च्यानलहरू छन्, तीभन्दा लाभदायक एकदमै ओझिला कामहरू हामीले यहाँ गर्न सकेका छौँ। ती कुराहरू त्यहाँ पुगेको रहेनछ। आगामी वर्षमा म यहाँहरूको सबैको प्रेरणा लिएर आगामी वर्षमा नेपाल र त्यसमा पनि 325 नेपालले गरेका केही कुराहरू, केही न केही कुराहरूको झलकमा हामीले प्रस्तुत गर्न सकियोस् भन्ने म शुभेच्छा लिएर आएको छु। म यहाँहरूसँग त्यो अनुरोध गर्न चाहन्छु। हाम्रा कार्यक्रमहरू क्वालिटी हुन्, कार्यक्रमको चाहिँ एकदमै राम्रो व्यवस्थित हुन सकुन् र समय सापेक्ष हुन सकुन् भन्ने आशा लिएको छु। यो वर्ष पिस कन्टेस्टमा स्थानाले प्रथम स्थान हासिल गर्यो, $5000 त्यो विद्यार्थीले प्राप्त गर्यो। त्यसमा टिकट हाम्रो अस्ट्रेलिया जाने आउने टिकट थियो, त्यसपछि त्यो क्लबको प्रेसिडेन्टलाई पनि टिकट थियो, त्यो सबै विषय थियो र चाइनाले दोस्रो स्थान प्राप्त गरेको थियो। हामीले त्यो किन नगर्ने भनेर मैले पिस पोस्टर किट किनेर ल्याइसकेको छु। म सबै क्लबहरूलाई त्यो किट चाहिँ अहिले नै प्र्याक्टिस गर्नको निमित्त म त्यो क्लबहरूलाई हाम्रो समय जब इन्टरनेसनलको टाइम फ्रेममा अनाउन्स गर्छ, अनाउन्स गर्दाको फर्स्ट डेमै मैले दिनेछु। बागमती क्षेत्रमा मन्दिर खनाल म्याम र गण्डकी क्षेत्रमा हाम्रो भानु अधिकारी सर दुईजना हुनुहुन्छ, तोकिएको छ हामीले डिपार्टमेन्ट हेडको रूपमा उहाँहरूलाई मैले सुरुमै भनिसकेको छु र वहीँबाट पनि भिडियो पठाएको छु। हाम्रो देशले र विशेष गरी 325 नेपालले त्यसको उपलब्धि पनि हासिल गर्न सकोस् भन्ने कामना म गर्न चाहन्छु। र सर्भिस व्यवस्थित गर्ने, चिरफार गर्ने, अपरेसन गर्ने थप हामी काम गर्नेछौँ। र आज पनि धेरै क्लबबाट फोन आएको छ। हाम्रो क्लबका साथीहरूलाई हामीले ड्रप गर्दा आज मिल्छ कि मिल्दैन भन्नुभएको छ, मैले मिल्छ भनिदिएको छु। जब क्लबमा ड्युज तिर्ने मान्छे छैन, त्यो क्लबको साथी त क्लबमा बसेकै छैन, वर्षौँदेखि अल्झेको छ, हामीले किन दबाब दिइरहनु पऱ्यो? तस्बिर पठाइदिनु, केही पनि फरक पर्न सक्दैन। क्लब जति रहन्छ पनि ह्यान्डओभर धन्यवाद छ त्यति नै गर्छु, तर क्लब समृद्ध गर्नेछु। मैले एकजना पनि प्रेसर गरेर दिउ क्लबको मेम्बर नफाल भन्ने छैन। यसको मतलब मेम्बरसिप नगर्नुहोस् भन्ने होइन। हामीले संसारमा सबैभन्दा धेरै मेम्बरसिप गर्न सक्छौँ, गर्छौँ र गरौँ। हामीलाई 10वटा क्लबहरू स्वस्फूर्त, मैले कसैलाई रिक्वेस्ट पनि गरेको छैन, स्वस्फूर्त रूपमा 10वटा क्लबहरू आइसकेको छ। ती क्लबहरूलाई हामीले उही चार्टर गरेर ल्याइसकेको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र ती क्लब स्पोन्सर गर्नको निमित्त अस्ट्रेलियामा बसेर मलाई सहयोग गर्नुहुने हाम्रा क्याबिनेट सेक्रेटरी शिवराज आचार्य सरलाई म उर्दिन अनुरोध गर्न चाहन्छु। शिव सरको क्लबबाट दुईवटा क्लब पुगेको छ, पोखरा स्मार्ट भिलेज र पोखरा हिमालय भिलेज सरलाई धेरै धेरै बधाई म दिन चाहन्छु। यसै गरी काठमाडौँ आगमनबाट रिता म्याम, यहाँलाई धेरै आभार व्यक्त गर्दछु। म्याम उठिदिनु होला, यहाँले काठमाडौँ आगन्तुकको उपहार दिनुभएको छ। म्याडम अर्को म्याडम पनि त्यहीँ हुनुहुन्छ। मैले नाम लिएँ भनेर उहाँको मात्रै भन्ने होइन, समसिङको परिवारलाई, आगमन परिवारलाई म हार्दिक आभार धन्यवाद म व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुधा म्यामसँग म जोडिएको थिएँ। म्याडम के छ सन्देश छ भन्दा तपाईँ जाँदा एउटा उपहार छ भन्नुभएको थियो। अटल पिङ्गल थियो सुधा म्याम लगायत सिङ्गो टिमलाई म उर्दिन म अनुरोध गर्न चाहन्छु। र अटल तामाकोसी हामीले इन्टरनेसनल रजिस्टर गराएका छौँ, धेरै धेरै बधाई म दिन चाहन्छु। धन्यवाद छ। पोखराबाट पिस हिमालयन सिटीले काठमाडौँमा प्राइड हिमालय भनेर अधिवक्ताको टिम स्पोन्सर गर्नुभएको छ। त्यसै गरी काठमाडौँ देउरालीका फुलकुमारी म्याडम यही हुनुहुन्छ। म्याडमलाई म उर्दिन अनुरोध चाहन्छु। हाम्रो Girdhari sir, Ranjan sir, Madhav sir, JP sir लगायतको यो क्लब हो। यो क्लबले यो वर्ष पनि उत्कृष्ट प्रदान गरेर आगामी वर्ष पनि फेरि क्लब उपहार दिएको छ। क्लबको नाम रहेको छ काठमाडौँ देउरालीको काठमाडौँ हेल्पिङ ह्यान्ड्स। धेरै धेरै म बधाई दिन चाहन्छु। त्यसै गरी काठमाडौँ साझा फुलबारी म कृष्ण कमल खत्री सर कता हुनुहुन्छ, म उठिन अनुरोध गर्न चाहन्छु। सिंहको क्लब परिवार हाम्रो महेन्द्र सर लगायतको सिंहको टिमलाई म उठिन अनुरोध गर्न चाहन्छु। र काठमाडौँ सर्बिया नेपाल भनेर एउटा एकदमै इन्टरप्रेनियरको एउटा टिम खडा गर्नुभएको छ। यहाँ सबैलाई एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज बिहानदेखि राति 12:56 गएदेखिबाट एमजिआर र डिस्ट्रिक्ट ड्युजहरू आउने क्रम जारी छ।
हामी अहिलेसम्म 28वटा क्लबको ड्युजहरू हामीले अपलोड गरिसकेका छौँ र 4जना साथीहरूले एमजिएफ र पिएमजिएफ दिइसक्नु भएको छ। म उहाँहरूलाई यही ठाउँबाट उठिदिन म अनुरोध गर्न चाहन्छु। तारा त्रिपाठी सर कहाँ हुनुहुन्छ? तारा त्रिपाठी सर यहीँ हुनुहुन्छ भने उठिदिनु होला। उहाँ चाहिँ 2 डायमन्ड जम्मा गरिसक्नु भएको छ। तारा सरलाई म हार्दिक बधाई। पिएमजिएफ अलरेडी हुनुहुन्थ्यो, 2 डायमन्ड प्राप्त गर्नु धेरै धन्यवाद दिन चाहन्छु। सोही क्लबको कोषाध्यक्ष प्रवीण महर्जन सर यहीँ हुनुहुन्छ भने उठिदिनु होला। प्रवीण सर कता हुनुहुन्छ? उहाँले एमजिएफ कन्ट्रिब्युसन गरिसक्नु भएको छ, जम्मा गरिसक्नु भएको छ, धेरै बधाई दिन चाहन्छु। त्यसै गरी लायन्स क्लब पोखरा मिडटाउनका पूर्व अध्यक्ष ठाकुर अधिकारी सरले एमजिएफलाई 1000 डलर हालिसक्नु भएको छ। रजनी कोइराला बिरोटा साझा चौतारी यो वर्षको एडिसनल क्याबिनेट सेक्रेटरी हुनुहुन्छ, उहाँले पनि एमजिएफलाई हालिसक्नु भएको छ भने खुरानाथ सर जो काठमाडौँ साझा फुलबारीको हुनुहुन्छ, उहाँले 25,000 नेपाल लायन्स फाउन्डेसनमा कन्ट्रिब्युसन गर्नुभएको छ। बाँकी कुराहरू हाम्रा जेपी सर यहीँ हुनुहुन्छ, म सरलाई एकचोटि उठ्दै म अनुरोध गर्न चाहन्छु। जेपी सर र म हायतमा गएर यही कन्ट्रिब्युट गरेको छु। हामीले प्रेसर कसैलाई पनि नदिउँ, व्यावसायिक अलिकति विचलन छ, साथीहरूलाई एकदमै गाह्रो छ। हामीले यस्तो एलसिआईमा धेरैभन्दा धेरै गरेर एकदमै साथीहरूलाई यो गर्नुको निमित्त हामी प्रेसर नदिउँ दाजुभाइले हामी सल्लाह गरिरहेका छौँ। हामीले टेन्टेटिभ 25देखि 30वटा हामी आफ्नो यो नियम अनुसार पनि हामी 30,000 डलरसम्म भए पुग्छ भन्ने छ। सहजै यो उठ्नेछ। देवी सरलाई म धेरै बधाई दिन चाहन्छु। देवी सरको लागि जोरदार ताली, जोरदार ताली सम्मान गर्नुहोला। सर सफल हुनुहुनेछ। सबै साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्दै जति पनि साथीहरूको रेकर्ड मसँग नभएको हुनसक्छ। अहिले चेयरिङको हामी सेड्युलमा छौँ, 1:24 भएको छ, भर्खरै चेयरिङ गरेको छ। म सबै साथीहरूलाई समयअनुसार सम्मान गर्ने व्यवहार अनुरोध गर्दै माधव सरले खुसी गरी भन्न आइरहनु भएको छ, म त्यसलाई ग्रहण गर्दछु। होला गीता भूषण म्याम र याम कुमारी राणा म्याडम हुनुहुन्छ। याम कुमारी म्याडम दुईजनाको यामजेफमा पैसा आइसकेको छ, दुवैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। 6जनाको ल धेरै आभारी छु जेपी सर, यहाँको नेतृत्वमा हामीलाई सहजै एलसिआई पुरा गर्नेछौँ। क्लब पनि हामीले धेरै इच्छा छैन, हामी हरेक क्लबमा 20जना मेम्बर नघटाइकन अगाडि बढाउँ। भिमलाल सरले 137वटा क्लब एकदम स्ट्रङ क्लब हामीलाई क्लोज ओपनिङ ब्यालेन्स रूपमा दिनुभएको छ। म त्यसमा नघटाइकन यथाशक्य यहाँको प्रयत्न सहयोगले धनीराम सरलाई म प्लस गरेर म उहाँलाई ह्यान्डओभर गर्ने क्लोजिङ स्टक दिने भएर अनुरोध गर्दै मेरा कुराहरूलाई म अगाडि बढाउन चाहन्छु। भन्न त धेरै मन थियो, समय अलि अभाव छ, हामीले धेरै कामहरू गर्नु छ। हामी बोल्ने भन्दा गर्ने बढी गरौँ भन्ने शुभेच्छा पनि साथीहरूले दिनुभएको छ। म त्यसमै अगाडि बढाउन विश्वास गर्दछु। हामीले आगामी अगस्त 10 साउनको 26 गते शनिबार अनुपम फुडल्यान्डमा पहिलो क्याबिनेट मिटिङ र क्याबिनेट अफिस इन्स्टलेसन हुने गइरहेको छ। त्यो कुरा त्योभन्दा अगाडि पनि हाम्रा धेरै कुरा इन्स्टलेसन यहाँ 3वटा इन्स्टलेसन यहीँ हुने नै छन्। त्यो बेला पनि हाम्रो भेट हुने नै छ। क्रमशः साथीहरूलाई मैले सम्मान गर्ने नै छु। आज थप सम्मानको केही पनि कार्यक्रम रहेको छैन। म सबै सबै लाइन वर्ष 24-25लाई स्वर्णिम बनाउनको निमित्त यहाँले गर्नुभएको अनवरत म अझै थपिएको नाम 6बाट 7मा छु। रोजिना गुरुङ म्याम हुनुहुन्छ, अटल टिङ्गर रोजिना म्यामलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँले एमकेएफ उहाँले चाहिँ कन्ट्रिब्युट गरिसक्नु भएको रोजिना म्याम। मैले भनेको छु, मसँग के डेटाबेस छ म त्यसको आधारले बोलेको हो। यो अहिले उहाँले चिजको आधारले मैले थपेको छु। मसँग अरू कुरा म त भौचर आइसकेको हिसाबले मैले भने, बाँकी धेरै साथीहरू हुन सक्नुहुन्छ। हामीले बोल्दै गर्दा पनि यहाँ मेसेजहरू आएकै हुनसक्छ। म सबै सबैप्रति मैले थाहा पाएका वा नपाएका सबै साथीहरूलाई हार्दिक आभार व्यक्त। वर्ष 24-25 यहाँहरूकै वर्ष हो, म त एउटा पात्र मात्रै हो। मैले 24-25 सम्पन्न गरेर मैले धनीराम सरलाई ह्यान्डओभर गर्ने हो। मसँग कुनै पनि त्यस्तो ममा केही त्यस्तो कुरा आएन। तर मैले एउटा के विश्वास दिन चाहन्छु भने भीमलाल सर लगायतका पूर्व गभर्नरज्यूहरूले सिर्जना गरेको साख एक रति पनि यो डिस्ट्रिक्टको म कमी हुँदैन छैन। बरु यसलाई थप एउटा इँटा भए पनि थपेर यहाँलाई 325 यामको मेम्बर हुँ भन्न लायक डिस्ट्रिक्ट बनाएर मैले ह्यान्डओभर गर्ने प्रतिबद्धता यहाँ शपथ खाँदै म अब केही कुराहरू अगाडि बढाउन चाहन्छु। यो वर्ष 24-25को पिन मैले हामी अस्ट्रेलिया गएको बेलामा नेपालमा सुप्रतिनिधि भएको थियो। गौरव लागेको छ, समयले कतिको पर्मिट गर्छ। म एउटा नाम थप्न चाहन्छु, गीता कोइराला कडेल म्याम यहीँ हुनुहुन्छ। सरी, गीता कोइराला कडेल म्याम यहीँ हुनुहुन्छ भने उठ्दिनु होला। धेरै धेरै आभारी छु। एमजिएफको पैसा मैले यहीँ दिन्छु भन्नुभएको छ, 8 पुग्यो, धेरै बधाई छ। र मैले तपाईँको अगाडि मैले पिएमजिएफ मैले यहीँ आजै दिने बेला पनि मैले अनुरोध गर्न चाहन्छु, 9 पुग्यो है त। भनिसकेपछि अब मैले जेपी सरको भक्कानी 100 उठिदिनु होला। जेपी सर, अब जोरदार ताली जेपी सरको लागि पनि दाजुभाइको जोरदार 10 पुगेको छ। अब हामीले 30 पुर्याउनु पर्ने हो। 20 पुर्याएपछि यसलाई हामी त्यति धेरै यहाँलाई फोर्स चाहिँ हामी गर्दैनौँ। स्वस्फूर्त उहाँले पनि भन्यो, म पनि भन्छु नभन्नु होला, सजिलो छैन भने गर्नु पर्दैन, सर्भिस गर्नु होला, क्लब तपाईँको क्लबलाई राम्रो बनाउनु होला। र हामीले सिग्नेचर प्रोजेक्ट भनेका छौँ, त्यो विधामा हामी अब तुरन्त लाग्नेछौँ। हामीले जम्मा 6वटा इन्स्टलेसन छ, त्यसपछि सेरेमोनियल काम थोरै छ र हामीले सर्भिस र क्लबलाई समृद्ध बनाउने नारामा र बाटोमा अगाडि बढ्नेछौँ। हामी हार्दिक आभार व्यक्त गर्दै मैले 24-25को डिस्ट्रिक्ट गभर्नरको पिन आदरणीय निवर्तमान गभर्नर मेरा अभिभावक भीमलाल पौडेल सरलाई लगाएर यो कार्यक्रममा पिन अनावरण गर्ने योजना बनाएँ।
सबको साथ र सपोर्ट रहनेछ। यसैबिच दुई can अङ्कित नेपालको झन्डा समेत रहेको पिनको हाम्रा आइपिडिजी भीमलाल पौडेल सरलाई
सुनै पाइनँ।
गभर्नरको पिनद्वारा हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसपूर्व आज यो कार्यक्रममा धन्यवाद ज्ञापन गरिदिनु हुन यो कार्यक्रमका संयोजक चिफ अफ एओजी लायन नवराज पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु।
प्रेरणा दिने, निरन्तर तपाईँ चाहिँ लाइनको यो कार्यक्रममा चाहिँ प्रेरणा दिएर यहाँसम्म ल्याउनु हुने मेरा स्वर्गीय लिडर तयारी अवस्थामा हामीलाई यो कार्यक्रम गर्ने अवसर ल्याइदिन यहाँलाई म धन्यवाद दिन चाहन्छु।
17 गते तदनुसार जुलाई 1, 2024 को दिन बिएलओ फुडल्यान्डमा यो कार्यक्रम विधिवत रूपमा समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय लाइन भारत।